यहाँ मतदाताहरू, यो क्षेत्रका बासिन्दाहरू यहाँ उपस्थित रहनुभएको छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
उहाँको भाषण सुनिसके पछाडि तपाईँलाई के मनमा लाग्यो?
होइन, उहाँको भाषण त पहिला पनि सुनिराखेको हो र आत्मैदेखि चाहिँ अब देशमा चाहिँ केही बदलाव हुन्छ भन्ने मलाई लागिरहेको छ।
उहाँकै समर्थनका लागि तपाईँ यहाँ उपस्थित
हो।
धेरै धेरै धन्यवाद छ। अर्को एकजना हुनुहुन्छ, उहाँकै स्टिकर पनि लोगो पनि टाँस्नु भएको छ। तपाईँको नाम?
हजुर, मेरो नाम गोपाल शर्मा, मेरो यहीँ क्षेत्रपुर।
हजुरको घर चाहिँ कहाँ हो? उहाँका भाषणहरू सुन्दै गर्दा होइन, उहाँको पछाडि लागेर तपाईँहरू यो अभियानमा हिँड्दै गर्दा तपाईँलाई कस्तो अनुभूति भयो?
हामीलाई एउटा सच्चा नेपालीको छोराले सच्चा राष्ट्रभक्तिले चाहिँ नि एउटा साँचो कुरा गरे जस्तो अनुभव हुन्छ।
सच्चा राष्ट्रभक्ति भनेपछि चाहिँ उहाँले हो भन्ने तपाईँलाई।
साँचो, हजुर हजुर।
अब जस्तो उहाँले अब यदि अहिले उठाएका तिनवटै उम्मेदवारले जित्नुभयो भने होइन, उहाँले चाहिँ सरकारमा गएर अथवा नगएर के काम गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
उहाँलाई मैले चाहिँ देख्दाखेरि होइन, कुनै पनि काम चाहिँ नि व्यथितिको अन्त्य गर्नको लागि उहाँ सरकारमा जानै पर्ने हुन्छ। सरकारमा गएर सरकारसँग आफ्नो मन्त्रालय लिएर आफ्नो चाहिँ नि गर्ने काम जनतालाई देखाउनै पर्ने हुन्छ। विपक्षमा बसेर कराएर मात्रै चाहिँ नि हुने त केही पनि होइन, बाहिर बसेर खुलेरै काम गर्न चाहिँ पर्छ।
सरकारमा गएरै काम गर्नुपर्छ भन्ने।
हाम्रो चाहिँ धारणा त्यो हो।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्।
दर्शक महानुभावहरू, हामी यतिखेर चितवनको आँपटाडी नजिकैको यो क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको कोणसभा यहाँ भइराखेको छ। रवि लामिछानेले यहाँ चाहिँ आफ्नो मन्तव्य दिइरहनु भएको छ। सयौँको सङ्ख्यामा उहाँका समर्थकहरू, शुभचिन्तकहरू यहाँ उपस्थित रहनु भएको छ। एकजना दिदी मेरो साथमा हुनुहुन्छ। तपाईँको नाम?
मेरो पार्वती केसी, मेरो यहीँ तल गैरी गाउँ,
घर कहाँ हो हजुरको? गैरी गाउँ। उहाँकै भाषण सुन्नका लागि यहाँ आउनुभयो तपाईँ?
उहाँकै भाषण सुन्नलाई आएको।
के छ यसपालि चाहिँ उहाँको अवस्था के छ यो गाउँमा, यो वरिपरि बताइदिनुहोस् त।
एकदम राम्रो छ, सबै घन्टी बज्छ, बज्छ।
सबै घन्टी बज्छ।
हामी लागि परेर हिँडेका, उहाँको लागि हामी ज्यान दिन तयार छौँ।
उहाँले चाहिँ सरकारमा गइसके पछाडि अथवा यहाँबाट जितेर गइसके पछाडि सरकारमा जाने अथवा बाहिर बस्ने काम चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
काम उहाँले काम गरेको अहिलेसम्मको जतिपय काम न्यू 24देखिको काम हामीलाई इच्छा लाग्यो, मन परेको भए यो व्यक्ति हाम्रो उसमा आइदिए हुन्थ्यो भनेर हामीले प्रार्थना गरेको थियौँ। भगवान्ले सुन्नुभएछ, त्यही भएर ऊ मान्छे हाम्रोमा आइपुग्नु भयो। हामीले मतदान उहाँलाई दिन पाउँदा एकदम निर्धक्क खुसी छौँ। हामी मर्न पऱ्यो भने हामी तयार छौँ, तर रवि दाइलाई तयार छौँ, हामी मर्छौँ।
मर्न पनि तयार हो। हस्, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, हामी एभेन्युज खबरको यो प्रत्यक्ष प्रसारणको क्रममा छौँ र यो बिहानी सत्रमा हामीले आज पहिलोपटक रवि लामिछानेले यहाँ सभा गर्दै गरेको, कोटसभा गर्दै गरेको ठाउँमा आएर तपाईँहरू समक्ष हामी प्रत्यक्ष प्रसारण देखायौँ।